स्थापित श्री नन्दकिशोर प्रतिभा प्रतिष्ठानले यो वर्ष 26औं वार्षिक उत्सव मनाउन गइरहेको छ। यस प्रतिष्ठानले विशेष गरी शिक्षा, स्वास्थ्य र सामाजिक सेवामा योगदान पुर्याउनुका साथै समय सापेक्ष विभिन्न तालिमहरू दिँदै आइरहेको कुरा सर्वविदितै छ। यस प्रतिष्ठानले मानव पत्र प्रदान गर्दै आइरहेकोमा यस वर्षदेखि आधारभूत तहमध्ये कुनै एक कक्षालाई आधार मानी आफ्नो विषयमा सर्वोत्कृष्ट औसत जिपिए आउने शिक्षकलाई पनि कदर पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ, जसले गर्दा यस प्रतिष्ठान जसले गर्दा यस कार्यले त्यहाँ शिक्षकको हौसला गर्दै आएको छ।
सबभन्दा पहिले त म यो माहालक्ष्मी नगरपालिकाभित्रका सामुदायिक विद्यालयका शिक्षकहरू, विद्यार्थीहरू र विद्यालयलाई शैक्षिक गुणस्तर सुधार, सिकाइ उपलब्धि सुधार गर्नको लागि 26 वर्षदेखि निरन्तर प्रोत्साहित गर्दै आउनुभएकोमा म नन्दकिशोर प्रतिभा प्रतिष्ठानप्रति हार्दिक आभार सहित कृतज्ञता व्यक्त गर्दछु। त्यसै गरी आज यो एसईई परीक्षा 2079 र 7 कक्षाको परीक्षा 2079मा सर्वोत्कृष्ट नतिजा प्राप्त गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आफ्नो विषयमा उत्कृष्ट नतिजा ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सम्पूर्ण पुरस्कृत शिक्षक साथीहरू र अन्य सबै विगतमा समेत पुरस्कृत हुनुभएका शिक्षक साथीहरूलाई म सिद्धिमङ्गल माविको तर्फबाट र नेपाल शिक्षक महासङ्घको अध्यक्षको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु।
आज यो श्री नन्दकिशोर प्रतिभा प्रतिष्ठानद्वारा आयोजित 26औं वार्षिक उत्सव समारोहका आदरणीय अध्यक्षज्यू एवं मेरा अग्रज, वास्तवमा हामी शिक्षा क्षेत्रमा नन्दकिशोर सर मेरो अग्रज हुनुहुन्छ, मैले उसलाई आदर गर्न चाहेँ। यो नन्दकिशोर प्रतिभा प्रतिष्ठानका महासचिवज्यू।
धन्यवाद सरलाई।
अब हामी हार्दिक अनुरोध गर्दै यस पछाडि केक पनि काटिदिनु न अनुरोध पनि गर्दै आजको समग्र यस कार्यक्रममा कुनै त्रुटि भएमा माफी माग्दै म मनिता श्रेष्ठ, हामी दुवैजना यहाँबाट ओझेल हुन्छौँ।
म प्रमिला श्रेष्ठ,
हस्त, धन्यवाद।
श्रेष्ठ तथा प्रमिला श्रेष्ठज्यूलाई। तसर्थ आजका यस समारोहका प्रमुख अतिथि एवं राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महासिंह शर्माज्यू, नगरपालिकाका माहालक्ष्मी नगरपालिका नगर प्रमुख हरिगोविन्द श्रेष्ठज्यू, आज हाम्रो कार्यक्रममा आउने ढिलासम्म चाहिँ बस्नुभयो यहाँहरू, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र बिचमा अलिकति टेक्निकल प्रब्लमले गर्दाखेरि समय अलिकति हाम्रो चाहिँ खेर गयो, त्यसलाई पनि अब म यहाँहरूसँग धन्यवाद दिँदै पछिको कार्यक्रममा त्यस्तो नहोस् भन्ने पनि चाहिँ म सचेत रहन्छु। र।